थेसलोनिकीहरुलाई पावलको पहिलो पत्र, अध्याय 1। पावलबाट अभिवादन। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएका थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। थेसलोनिकीहरूका विश्वास। तिमीहरू सबैको निम्ति हामी सबैले परमेश्वरलाई धन्यवाद दिँदछौँ र निरन्तर रूपमा प्रार्थना गर्दछौँ। हाम्रा परमेश्वर र पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झँदै, हे परमेश्वरका प्रिय भाइ हो, तिमीहरूको चुनाव जानेर कि कसरी हाम्रो सुसमाचार केवल बोलीमा मात्र होइन तर शक्तिमा पनि र पवित्र आत्मामा अनि ज्यादै आत्मविश्वासमा तिमीहरू कहाँ आएको हो। जसरी तिमीहरू पनि जान्दछौ, तिमीहरूका खातिर हामी आफैले कस्ता किसिमका मानिसहरू थियौं भनी तिमीहरूलाई देखाएका थियौं। पवित्र आत्माको आनन्द साथ ज्यादै कष्टमा वचन ग्रहण गरेर तिमीहरू हाम्रो र प्रभुको देखासेखी गर्ने भयो। त्यसैले तिमीहरू मेसेडोनिया र अखैयामा भएका सबै विश्वासीहरूको निम्ति उदाहरण भयो, किनकि तिमीहरूबाट परमेश्वरको वचन केवल मेसेडोनिया र अखैयामा मात्र सुन्नमा आएको होइन, तर परमेश्वरतर्फको तिमीहरूको विश्वासको कुरा हरेक ठाउँमा फैलिएको छ। हामीले यसमा भन्नुपर्ने केही दरकार छैन। तिमीहरूले हामीलाई कस्तो किसिमको स्वागत गर्यो भन्ने विषयमा तिनीहरू आफैले बताउँछन्। तिनीहरूले कसरी तिमीहरू साँचो र जीवित परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउने उहाँका पुत्रको प्रतीक्षा गर्न मूर्तिबाट फर्कियौ। उनी ख्रीष्ट येशू, जसलाई परमेश्वरले मृतकबाट पूर्ण जीवित पार्नुभयो, उहाँले नै हामीलाई आउने क्रोधबाट बचाउनुहुन्छ। अध्याय 2। थेसलोनिकेमा पावलको सेवा। भाइहरू हो, तिमीहरू कहाँ हाम्रो प्रवेश व्यर्थ नभएको तिमीहरू आफै जान्दछौ। तर फिलिप्पीमा हामीले कस्तो नराम्रो प्रकारले दुःख भोग्यौं भन्ने कुरा पनि तिमीहरू जान्दछौ। परमेश्वरमा हामी घोर विरोधमा पनि तिमीहरू कहाँ परमेश्वरको सुसमाचारको घोषणा गर्न साहसी भयौं, किनकि हाम्रो अर्थी उपदेश गल्ती वा अशुद्धता वा छलकपटद्वारा भएको होइन, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, मानिसलाई होइन तर हाम्रो हृदयको जाँच गर्नुहुने परमेश्वरलाई खुसी तुल्याउनलाई नै हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै चिप्लो घस्ने कुरा गरेनौँ, न त लोभले बहाना नै गर्यौँ। परमेश्वर यसको साक्षी हुनुहुन्छ। हामी ख्रीष्टका प्रेरितहरू भएकोले तिमीहरूमाथि बोझ बन्न सक्थ्यौँ, तर हामीले मानिसहरूबाट आदर खोजेनौँ, न तिमीहरूबाट न त अरूहरूबाट नै। आफ्ना बालकहरूको स्याहार सुसार गर्ने आमा झैँ हामी तिमीहरूका बीचमा कोमल भयौँ। हामीले तिमीहरूलाई यतिसम्म प्रेम गर्यौँ कि परमेश्वरको सुसमाचार मात्र होइन, तर तिमीहरू हाम्रो निम्ति प्रिय भएकोले तिमीहरूको खातिर आफ्नै जीवन पनि दिएका थियौँ। किनकि भाइ हो, हाम्रो कष्ट र परिश्रमको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिन रात काम गर्दै हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई सुनायौँ। सबै विश्वासीहरूका अघि हाम्रो व्यवहार पवित्र, ठिक, निष्खोट थियो भन्ने कुराको तिमीहरू साक्षी छौ र परमेश्वर पनि हुनुहुन्छ। बुवाले आफ्ना छोराछोरीहरूसित व्यवहार गरे झैँ हामीले तिमीहरूलाई कसरी अर्ती उत्साह र आदेश दिँदै तिमीहरूसँग व्यवहार गर्यौं, यस हेतुले कि तिमीहरूको चाल परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहूदियामा भएका परमेश्वरको मण्डलीको देखासिकी गर्ने तिमीहरू भयो, किनकि तिमीहरूका आफ्नै भाइहरूले भोगेका दुःख तिमीहरूले पनि भोग्यौ, जो तिनीहरूले यहूदीहरूबाट भोगेका थिए, जसले प्रभु येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर खेदे। तिनीहरूले परमेश्वरलाई अप्रसन्न तुल्याउँछन् र सबै मानिसहरूको विरोध गर्छन्। अयहुदीहरूको मुक्ति हुन्छ भनेर तिनीहरूले हामीलाई उनीहरूसँग बोल्न मनाही गरेका छन्। यसरी तिनीहरूले आफ्नो पापमाथि पाप थपेका छन्, तर अन्तमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। तर भाइ हो, थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन तर शरीरमा अलग पारिएकोमा हामीले बडो लालसा साथ तिमीहरूको अनुहार देख्नका निम्ति झन बेसी प्रयत्न गर्यौं, किनकि हामीले तिमीहरू कहाँ आउने इच्छा गरेका थियौं। विशेष गरी म पावलले बारम्बार इच्छा गरेको थिएँ, तर शैतानले हामीलाई रोकिदियो। हाम्रो आशा वा आनन्द वा रमावटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा उहाँको सामु के तिमीहरू नै होइनौ र? किनकि तिमीहरू हाम्रो गौरव र आनन्द हौ। अध्याय 3। यसकारण हामीले सहनै नसकेपछि म एथेन्समा नै बस्न असल हुन्छ भनी हामीले विचार गर्यौं। हामीले तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्ती उपदेश दिन परमेश्वरमा ख्रीष्टको सुसमाचारको सेवक हाम्रो भाइ तिमोथीलाई पठायौं, ताकि यी कष्टले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौं, किनकि साँच्चै तिमीहरूको साथमा हुँदा हामीले कष्ट भोग्न लागेका छौं भनी तिमीहरूलाई अघिबाटै बताएका थियौं र यस्तो भयो पनि, जुन तिमीहरूलाई थाहा छ। यसै कारण जब मैले सहनै सकिनँ तब तिमीहरूको विश्वासको बारेमा थाहा गर्न तिमोथीलाई पठाएँ। शैतानले तिमीहरूलाई परीक्षामा पारेर हाम्रो परिश्रम व्यर्थ बनायो कि भनी मलाई डर लागेको थियो। तिमीहरूको विश्वास र प्रेमको शुभ खबर लिएर अहिले भर्खरै तिमोथी फर्केको छ। तिमीहरूले सधैँ हामीलाई सम्झना गर्दा रहेछौ र जसरी हामी तिमीहरूलाई भेट्ने इच्छा गर्छौं, तिमीहरूले पनि त्यसरी नै हामीलाई भेट्ने इच्छा गर्दा रहेछौ। त्यसैले प्रिय भाइ हो, हाम्रो आफ्नै समस्या र सङ्कष्टको समयमा पनि तिमीहरूको विश्वासद्वारा हामीलाई सान्त्वना मिलेको छ। यदि तिमीहरू प्रभुमा स्थिर भइरह्यौ भने हामी साँच्चै जिउँछौँ। हाम्रा परमेश्वरको अघि तिमीहरूको कारणले पाएको आनन्द र हर्षको निम्ति परमेश्वरलाई हामी कसरी धन्यवाद चढाउन सक्छौँ र? तिमीहरूको अनुहार देख्न पाऊँ र तिमीहरूको विश्वासमा जे कमी छ सो पूरा गर्न पाऊँ भनेर हामी रात दिन खुबै प्रार्थना गरिरहन्छौँ। अब हाम्रा परमेश्वर र पिता आफैले अनि येशू हाम्रा प्रभुले तिमीहरू कहाँ आउने हाम्रो बाटो खोलिदेऊन्। अनि जसरी हामी तिमीहरूलाई प्रेम गर्छौँ, त्यसरी नै प्रभुले तिमीहरूलाई एक अर्काप्रतिको र सबै मानिसहरूको प्रेममा प्रशस्त रूपले वृद्धि गराउन्। यसैले कि उहाँले हाम्रा प्रभु येशू आफ्ना सन्तगणसँग आउनुहुँदा हाम्रा परमेश्वर र पिताको अघि तिमीहरूका हृदय पवित्रतामा निष्खोट पारुन्। अध्याय 4। परमेश्वरलाई प्रसन्न तुल्याउनु। अन्तमा भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौं र अर्ती दिन्छौं कि तिमीहरूले कसरी चल्नुपर्छ र परमेश्वरलाई कसरी खुसी तुल्याउनुपर्छ भन्ने जसरी तिमीहरूले हामीबाट शिक्षा पायौ, तिमीहरू चल्दै पनि छौ, त्यसरी नै तिमीहरू झन बढ्दै जाऊ, किनकि प्रभु येशूको अधिकारद्वारा हामीले तिमीहरूलाई दिएका आज्ञाहरू तिमीहरू जान्दछौ। किनकि परमेश्वरको इच्छा तिमीहरूको पवित्रीकरण हो कि तिमीहरू व्यभिचारबाट अलग बस अनि तिमीहरू मध्ये हरेकले कसरी पवित्रीकरण र आदरको साथमा आफ्नी पत्नीलाई हासिल गर्नुपर्छ सो जानोस्। परमेश्वरलाई नचिन्ने अयहुदीहरू जस्तो कामुकताको वासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई पवित्र हुनका निम्ति बोलाउनु भएको छ, अपवित्र जीवन जिउनु होइन। यी कुरा इन्कार गर्नेले मानिसलाई होइन, तर तिमीहरूलाई पवित्र आत्मा दिनुहुने परमेश्वरलाई इन्कार गर्छ। तर क्रिस्चियन प्रेम जो परमेश्वरका जनका अगाडि प्रकट गर्नुपर्छ त्यसको बारेमा मैले तिमीहरूलाई लेख्नु आवश्यक छैन, किनकि एक अर्कालाई प्रेम गर्नुपर्छ भनी परमेश्वरले नै तिमीहरूलाई सिकाउनु भएको छ। वास्तवमा मेसेडोनियामा भएका सबै विश्वासीहरूप्रति तिमीहरूको प्रेम एकदमै बलियो छ। त्यसरी नै प्रिय भाइ हो, अझै बढ्ता प्रेम गर भनी तिमीहरूलाई बिन्ती गर्छौँ। अनि हामीले तिमीहरूलाई आज्ञा दिए झैँ चुपचाप रहन, आफ्नो काम गर्न र आफ्नै हातले कमाउने प्रयत्न गर। यसैले बाहिरकाहरूसँग तिमीहरू इमान्दार भएर चल्न सक र तिमीहरूलाई कुनै कुराको खाँचो नपरोस्। पुनरुत्थानको आशा। तर भाइ हो, सुतिगएकाहरूलाई के हुनेछ भन्ने विषयमा तिमीहरू अजान रहो भन्ने म चाहन्न, कारण तिमीहरू आशा नहुनेहरू जस्तै शोक नगर, किनकि यदि हामी येशूको मृत्यु र पुनरुत्थान भएकोमा विश्वास गर्छौं भने ख्रीष्टमा सुतिगएकाहरूलाई पनि त्यसरी नै परमेश्वरले आफ्नो साथमा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतिगएकाहरूलाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै स्वर्गबाट ठूलो गर्जन, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरको साथमा आउनुहुनेछ र ख्रीष्टमा मृतकहरू पहिले पुनर्जीवित हुनेछन्। त्यसपछि हामीहरू जो जीवित र बाँकी रहेकाहरू उनीहरूसँगै बादलमा प्रभुलाई भेट्न उहाँसँग सदा रहनको निम्ति उचालिनेछौँ। यसकारण एउटाले अर्कोलाई यी वचनद्वारा सान्त्वना देऊ। अध्याय 5। प्रिय भाइ हो, वास्तवमा यी सबै कुरा कसरी र कहिले हुनेछन् भन्ने बारेमा तिमीहरूलाई लेख्नु आवश्यक छैन, किनकि तिमीहरू सबैलाई पूर्ण रूपले थाहा छ कि प्रभुको दिन राति चोर आए झैँ आउनेछ। सबै राम्रै छ, सबै कुरा शान्तिपूर्ण र सुरक्षित छन् भनी जब तिनीहरूले भनिरहेका हुन्छन्, तब बच्चा जन्माउने बेलाको प्रसव वेदनाले ग्रसित स्त्रीको जस्तो ठुलो विपत्ति अचानक आइपर्नेछ र त्यहाँ कुनै उम्कने बाटो हुने छैन। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, त्यसर्थ त्यो दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। तिमीहरू सबै ज्योति र दिनका सन्तान हौ, हामीहरू रात र अन्धकारका होइनौ। त्यसैले हामी सबै सतर्क रहौं र अरू झैँ नसुतौं, तर हामी सचेत र संयमी रहौं। सुत्नेहरू रातमा सुत्छन्, मद्य पिउनेहरू पनि रातमा पिउँछन्, तर हामी दिनका हुनाले विश्वास र प्रेमका छातीपाता अनि मुक्तिको आशाको टोप लगाएर हामी संयमी हौं। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नको निम्ति नियुक्त गर्नुभएको छ। चाहे हामी मरेका वा जिएका भए तापनि हामीहरू उहाँसँग सदा जिउन सकौँ भन्ने हेतुले उहाँ हाम्रो निम्ति मर्नुभयो। त्यसैले एक अर्कालाई उत्साह दिने र निर्माण गर्ने काम गर, जसरी तिमीहरूले गरिरहेका पनि छौ। पावलको अन्तिम सल्लाह। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका बीचमा परिश्रम गर्नेहरू जो प्रभुका अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर अनि तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेल मिलापमा बस। हे भाइ हो, अल्छेहरूलाई चेतावनी देऊ भनी हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। डराउनेहरूलाई उत्साह देऊ, दुर्बलहरूलाई वास्ता गर, हरेकसँग सहनशील हौ। खराबीको विरुद्ध खराबी गर्न नदेऊ र एउटाले अर्को र सबैसँग भलाइ गर्ने कोसिस गर। सधैँ आनन्दित हौ, निरन्तर प्रार्थना गर, सबै कुरामा सधैँ धन्यवादी हौ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको राम्ररी जाँच गर र जे असल छ त्यसमा लागिरहो। हरेक खराबीबाट अलग बस। पावलको अन्तिम अभिवादन। अब शान्तिका परमेश्वरले तिमीहरूलाई पूर्ण रूपले पवित्र गराउन् र प्रभु येशू ख्रीष्टको आगमनसम्म तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीरलाई निष्खोट राखुन्। परमेश्वर जसले तिमीहरूलाई बोलाउनुभयो उहाँ विश्वसनीय हुनुहुन्छ र उहाँले यो पूरा गर्नुहुनेछ। प्रिय भाइ हो, हाम्रो निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा आग्रह गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्।